नमस्कार। अहिले राजनीतिको सोपानको तरिका बदलिएको छ। लामो विरासत, सङ्गठन, इतिहास भन्ने भन्दा पनि सामाजिक सञ्जाल, एल्गोरिदम, डिजिटल दुनियाँ र लोकप्रियता यसको कडी बनेको छ। त्यसको उदाहरण नेपालका प्रधानमन्त्री बालेन शाह, राष्ट्रिय स्वतन्त्र पार्टी, रवि लामिछाने, हर्क साम्पाङ मात्रै होइन, यसको लहरोको पहरो भारतसम्म गर्जिन थालेको छ। सन्दर्भ हो तमिलनाडुमा थलापति विजयको उदयको। तमिलनाडुमा थलापति विजय र नेपालमा बालेन शाहको उदय झन्डै झन्डै एउटै खालको छ। दक्षिण भारतको तमिलनाडु, जहाँ दशकौंदेखि दुईवटा शक्तिशाली राजनैतिक दलले सत्ता चलाइरहेका थिए, त्यहाँ अचानक उदायो एउटा नयाँ नाम, थलापति विजय। केही समय अगाडि उस्तै परिवेश थियो नेपालमा पनि, जहाँ परम्परागत दलप्रति निराश युवाहरूले एउटा स्वतन्त्र उम्मेद्वार बालेनलाई काठमाडौँको मेयर बनाएका थिए। त्यसैको केही वर्षपछि उनी नेपालको प्रधानमन्त्रीमा चुनिए, एकजना सुपरस्टार अभिनेता। तर दुवैको उदयमा एउटा समानता थियो, पुरानो राजनैतिक संरचनाप्रति जनताको चरम असन्तुष्टि। नेपालमा बालेनको उदयका बारेमा त हामीले यसअघि पनि पटक पटक चर्चा गरिसकेका छौँ। उनको नेतृत्वमा रहेको सरकारले गरेको कामको पनि तारिफ, टिप्पणी, प्रशंसा र आलोचना भइ नै रहेका छन्। आजको यो श्रव्य दृश्य सामग्रीमा भने हामी थलापति विजयको सङ्घर्ष, उनको राजनैतिक यात्रा, पार्टी निर्माण र चुनावी चमत्कारको चर्चा गर्नेछौँ र यो उदय किन नेपालमा बालेनसँग तुलना भइरहेको छ, विशेष गरी दक्षिण एसियामा भन्ने चर्चा पनि गर्नेछौँ। को हुन् थलापति विजय? थलापति विजयको पुरा नाम जोसेफ विजय चन्द्रशेखर। सन् 1974मा चेन्नईमा जन्मिएका विजय फिल्मी परिवारबाट आएका हुन्। उनका पिता एस.ए. चन्द्रशेखर निर्देशक थिए भने आमा गायिका। बाल कलाकारका रूपमा फिल्ममा प्रवेश गरेका विजयको सुरुवाती यात्रा भने त्यति सजिलो र सहज थिएन। धेरै फिल्ममा असफल भए। उनको अभिनयमाथि आलोचना पनि भयो। व्यक्तिगत जीवनमा पनि उनले ठूलो पीडा खेप्नु पर्यो। 2 वर्षको उमेरमा आफ्नी बहिनी गुमाउनु पर्यो। त्यसले उनलाई धेरै समयसम्म अन्तर्मुखी बनायो, आर्तनादमा परे। तर सङ्घर्षकै बीचमा उनले आफ्नो पहिचान क्रमशः निर्माण गर्दै गए। सन् 1990 र 2000को दशकमा विजय तमिल सिनेमामा सबैभन्दा लोकप्रिय स्टार बन्न पुगे। तर उनको लोकप्रियता केवल मनोरञ्जनमा मात्रै सीमित रहेन। उनका फिल्महरूमा सामान्य मानिसका मुद्दा, भ्रष्टाचार विरुद्धको आवाज, शिक्षा, बेरोजगारी र राजनैतिक उत्तरदायित्व र जवाबदेहिताका विषयहरू क्रमशः समेटिन थाले। करिब करिब त्यो रणनीतिक जस्तो देखिन्थ्यो। सरकार फिल्मदेखि वास्तविक राजनीतिसम्मको यात्रा यसरी तय भएको थियो। विजयको राजनैतिक छवि निर्माणमा एउटा फिल्मले विशेष भूमिका खेलेको थियो, त्यो हो सरकार। यो फिल्ममा उनले मतदान अधिकार, भ्रष्टाचार, राजनीति र राजनीतिको भ्रष्टीकरण र भ्रष्टको राजनीतिकरण, अपराधको राजनीतिकरणका विषयमा पनि चर्चा गरेका थिए। जनताको शक्तिका बारेमा पनि त्यसमा पेचिलो ढङ्गबाट बोलिएको थियो। रोचक कुरा के थियो भने फिल्मको सन्देशपछि भारतको निर्वाचन आयोगले समेत जनचेतनामूलक सामग्रीमा यसलाई प्रयोग गर्यो। त्यति बेला धेरैले त्यो केवल फिल्मको संवाद भनेर माने, तर केही वर्षपछि विजय स्वयं वास्तविक राजनीतिमा उत्रिए। वास्तवमा विजयको राजनैतिक आधार अचानक बनिएको थिएन। वर्षौंदेखि उनका फ्यान क्लबहरू सामाजिक अभियानमा निरन्तर रूपमा सक्रिय भएका थिए। रक्तदान, राहत वितरण, सामाजिक सेवा, यिनैले पछि राजनैतिक रूपमा दर्बिलो सङ्गठनको रूप हासिल गर्न सके। पार्टी गठन, राजनैतिक विस्फोट। फेब्रुअरी 2024मा विजयले औपचारिक रूपमा पार्टी घोषणा गरे, तमिलागा वेत्री काइगम अर्थात् टिभीके। त्यो समय धेरैले भने फिल्म स्टार राजनीतिमा धेरै टिक्न सक्दैन। त्यसका प्रशस्त नजिर थिए, चाहे त्यो अमिताभ बच्चन होस् अथवा कैयौँ सिनेमा स्टारका कुरा हुन्। तर विजयले फरक रणनीति अख्तियार गरे। उनले केवल लोकप्रियताको भर मात्रै परेनन्, बुथ स्तरसम्म सङ्गठन बनाए। युवा, महिला, श्रमिक र मछुवा समुदायमा केन्द्रित उनको अभियान लोकप्रिय बन्यो। उनको मुख्य सन्देश थियो, पुरानो राजनीतिको अन्त्य गरौँ, पुरानो वर्चस्व तोडौँ। विजयले भाजपा र डिएमके दुवैलाई चुनौती दिए। उनी आफूलाई तेस्रो विकल्प होइन, नयाँ राजनैतिक केन्द्रका रूपमा प्रस्तुत गर्न चाहन्थे र अन्ततः सम्भव भयो ऐतिहासिक चुनावी परिणाम पनि। तमिलनाडु विधानसभा निर्वाचनमा कुल 234 सिट छन्। परिणाम आयो टिभीके को 108 सिट र जित्यो पनि। यो केवल जित मात्रै थिएन, यो तमिलनाडुको दशकौं पुरानो वर्चस्वमा एउटा नयाँको शङ्खघोष थियो। राजनीतिक संरचनामाथिको भूकम्प नै भन्न पनि सकिन्छ यसलाई। दशकौंदेखि सत्ता चलाउँदै आएका डीएमके र एआईएडीएमकेलाई विजयले हल्लाइदियो नमजाले जरैदेखि। त्यसभन्दा ठुलो झड्का के दिएको थियो भने मुख्यमन्त्री एमके स्टालिन आफ्नै क्षेत्रमा नराम्ररी पराजित हुन पुगे। विश्लेषकहरू भन्छन् उच्च राजनीतिमा मतदातामा विजयको प्रभाव ठुलो थियो। विशेषतः युवा पुस्ताले उनलाई परिवर्तनको प्रतीक र एउटा ज्वालाका रूपमा, एउटा विस्फोटका रूपमा, एउटा गगनभेदी नाराका रूपमा उनलाई अवतरण गराउन पुगे। विशेष गरी यो विजयलाई दक्षिण भारतमा मात्रै होइन, भारतभरिमा मात्रै होइन, नेपालमा पनि तुलना हुन थालेको छ। विशेष गरी बालेनको विजयसँग यसलाई तुलना गरिन्छ। अब प्रश्न उठ्छ, किन विजयको तुलना नेपालका बालेन शाहसँग भइरहेको छ? दुवैको पृष्ठभूमि फरक छ, तर उदयको आधार भने धेरैले एउटै मान्ने गरेका छन्। विशेष गरी ती आधारहरूलाई सूत्रबद्ध रूपमा भन्दा पुरानो राजनीतिक संरचनाप्रतिको असन्तुष्टि, तमिलनाडुमा पीएमके र एआईडीएमके प्रतिको निराशा थियो। नेपालमा पुराना दलहरूप्रति युवाहरू हताशा, निराशा र वितृष्णामा थिए। करिब करिब दृश्य थकान थियो। युवा पुस्ताहरूको समर्थन दुवैले सामाजिक सञ्जाल मार्फत युवालाई जोड्न सफल भएका थिए। विशेष गरी प्रणाली बदल्ने सन्देश विजयले पुरानो राजनैतिक संस्कार अन्त्य गर्ने कुरा गरेर प्रारम्भ गरेका थिए। बालेनले काठमाडौँ बदल्ने अभियान चलाएका थिए 4 वर्ष अगाडि। परम्परागत राजनीति बाहिरबाट दुवैको आगमन भएका थियो। एकजना अभिनेता थिए, अर्काजना सङ्गीतकर्मी र इन्जिनियर थिए। दुवै परम्परागत राजनैतिक नेतृत्वभन्दा पनि बाहिरका पात्र थिए। यसलाई करिब करिब व्यक्तित्वको प्रभाव पनि भन्न सकिन्छ। दुवैले आफ्नो व्यक्तिगत ब्रान्डलाई राजनीतिक शक्तिमा रूपान्तरित गरेका थिए। अब विजयका अगाडिका अबका मुख्य चुनौती के के हुन् त? चुनाव जित्नु एउटा कुरा हो, सत्ता चलाउनु अर्कै पक्ष हो। अब विजयको वास्तविक परीक्षा प्रारम्भ हुन्छ। उनीबाट जनताले धेरै नै अपेक्षा गरेका छन्। विशेष गरी त्यहाँ उदाएका विजयका चुनौतीहरूलाई सूत्रबद्ध रूपमा भन्दा भ्रष्टाचारको नियन्त्रण, रोजगारी, शिक्षामा सुधार, प्रशासनिक पारदर्शिता, युवाको सहभागिता लगायतका कामलाई उनले तुरन्त प्रारम्भ गर्नुपर्नेछ। यदि उनले यी क्षेत्रमा परिणाम दिन सके भने उनी केवल तमिलनाडुका नेता मात्रै होइन, त्यहाँका मुख्यमन्त्री होइन, राष्ट्रिय राजनीतिक शक्तिका रूपमा उदाउन सक्नेछन्। त्यसको नजिर नेपालका बालेन शाह हुन्। उनी स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिकाबाट उदाए पनि जेनजी विद्रोह पश्चात राष्ट्रिय नेताका रूपमा उनी स्थापित हुन सके। विजय र बालेनको उदयले एउटा सन्देश दिन्छ, जनताले विकल्प निरन्तर खोजिरहन्छन्। विशेषतः युवा पुस्ताले अब केवल पुराना नारामा विश्वास गर्दैनन्। सिद्धान्त र दर्शन मात्रै होइन, उनीहरूलाई परिणाम चाहिन्छ, उत्तरदायित्व चाहिन्छ, जवाबदेहिता चाहिन्छ, नयाँ नयाँ शैलीको नेतृत्व चाहन्छन् उनीहरू। पर्दामा नायक बन्न सजिलो त हुन्छ, तर वास्तविक जीवनको नायक बन्नु भने चुनाव जित्न मात्रै सीमित हुँदैन। जनताको विश्वास जित्नु झनै कठिन हुन सक्छ। थलापतिले विशेष गरी त्यस यात्रा प्रारम्भ त गरेका छन्। नेपालमा बालेनले पनि नयाँ राजनैतिक अध्यायको सङ्केत सकारात्मक रूपमा दिएका छन्। अब हेर्न बाँकी छ यी नयाँ अनुहारहरू साँच्चीकै टिकाउ हुन्छन् अथवा चुनावका लागि बिकाउ मात्रै पात्र हुन सक्छन्। साँच्चीकै राजनैतिक संस्कार बदल्नु भनेको चुनावको नतिजा बदल्नु मात्रै जति सजिलो चाहिँ नहुन सक्छ। राजनीतिमा नयाँ पुस्ताको उदय यो परिवर्तनको प्रयोग मात्रै नहोस्, यसको उत्तर पाउन भने बालेन र विजयको कार्यकाल हेर्नुपर्ने हुन सक्दछ। विशेष गरी यसले स्पष्ट रूपमा विश्वव्यापी रूपमा पनि सन्देश दिएको छ। चाहे अमेरिकामा न्युयोर्क सहरमा मेयरका रूपमा उदाएका पात्र हुन् अथवा धेरै देशहरूमा विशेष गरी जेनजी विद्रोह मात्रै होइन, अरब स्प्रिङमा ट्युनिसियाबाट प्रारम्भ भएको कुराले र कलर रिभोल्युसनले पनि यसलाई सङ्केत गरिसकेका छन्। आजको राजनीति भनेको इतिहास, विरासत, सङ्गठन अथवा जेलनेल मात्रै होइन, कसले लोकप्रिय नारा दिन सक्छ, कसले सामाजिक सञ्जाललाई उच्चतम रूपमा प्रयोग गर्न सक्छ र कसले युवा पुस्ताको ढुकढुकीलाई बोल्न सक्छ, कसले परिणामको कुरा गर्न सक्छ, कसले व्यवहारवादको कुरा गर्न सक्छ, त्यो प्रमुख मुद्दा हो। हामीले तमिलनाडुमा भर्खरै जितेका र हिजो मात्रै शपथ ग्रहण गरेका थलापति विजयलाई बालेन शाहसँग जोड्न खोजेका त होइनौँ, तर भारतमा, नेपालमा र अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले पनि यी दुई पात्रको उदयलाई समानान्तर रूपमा चर्चा गरिरहेका छन्। यो तमिलनाडुका मुख्यमन्त्रीको उदय र नेपालमा बालेन शाहको उदय भनेको चाहिँ संसारभरिको एउटा आदर्श र अनुसरणको पात्रता त नहोला, तर संसारका लागि एउटा ऐतिहासिक रूपमा अध्ययनको एउटा सामग्री हुनसक्छ। त्यो सामग्रीलाई हामीले यसरी प्रस्तुत गऱ्यौँ। यस्ता तुलना र यस्ता किसिमका संश्लेषणका विषयमा तपाईँहरूको विचार, धारणा र पृष्ठपोषण हामीलाई जहिले पनि अपेक्षित हुन्छ। यहाँहरू सबैलाई शुभ रहोस्, जय होस्, नमस्कार।